सरसर त्यसो बेला यो।
ए, यो के को छाला?
यो गोहीको।
गोहीको छाला। माछाहरूलाई यस्तै राखेको रहेछ यहाँ।
सबै
अच्छा।
यो गोही भयो।
यो नि गोहीको छाला रहेछ यो।
यो तल भनेको यो डोल्फिन हो।
डल्फिन?
यो डल्फिनको चुच्चो हो, मुख।
यो कुखुरा रहेछ। डल्फिन होइन, यो त मगर गोही होला नि।
होइन, डल्फिन हो।
हो र?
यो जुन यस्तो छ नि।
ए।
यहाँ हेर्नु न, कोसी टप्पु नक्सा।
ए नक्सा।
अब यो नक्सामा कहाँनिर कुन चराहरू पाउँछ ठ्याक्कै देखाएको छ।
हो, सबै मुद्दाहरू। ठिक छ त।
यो चाहिँ बाह्रसिँगे होला।
बाह्रसिँगे, बाह्रसिँगे होइन,
के हरिण हो? हरिण त यस्तो हुँदैन, बाह्रसिँगे नै होला।
यो एक्सिस डियर के अक्षर बुद्धि
चित्तल।
चित्त। ए माथि नेपालीले लेखिरहेको रहेछ यत्रो छ चित्त। यो उसको भइहाल्यो।
अर्ना, सबभन्दा ठुलो अर्ना त यो रहेछ।
यो चाहिँ के हो? यो हात्तीको बच्चा होइन?
हात्तीको बच्चा।
आफ्नै फोटो आउँदो रहेछ त्यसका बाजे। हात्तीको बच्चालाई यसरी राखेको रहेछ सुताएर। यो ओरिजिनल बच्चालाई नै राखेको त होला नि है?
ओरिजिनल नै हो।
मऱ्यो होला। ल यो माथि यस्तो छ। अब यो तलै हात्तीको बच्चा सुताएर राख्ने। हात्तीको भ्रूण रे भ्रूण। ए सिलाएरै राखेको रहेछ नि।
त्यो कुहिने चिजहरू सबै निकालेर
त्यो चाहिँ आन्द्राभुँडी निकालेर टाउको मात्रै काटेर यहाँ राखेको छ। ल हेर, यो मलाहा बिरालो रे। यो बिरालो त के राखेर है?
यो जङ्गली बिरालो होला नि।
मलाहा बिरालो। आह, कति लामो सिङ रहेछ अर्नाको है।
त्यही त, यो सबभन्दा ठुलो रहेछ।
यो चाहिँ ठुलो रहेछ त। आमा, यो नि भ्रूणै रहेछ।
यो चाहिँ निलगाई रहेछ।
निलगाईको भ्रूण भनेको छ। मृग जस्तो छ निलगाईको भनेको छ। ए यो चाहिँ के हो? चितुवा नै त होला यो। कहाँ लेखाएको छ यसको?
यता हेर्नु,
चरा यहाँ
साँप।
ए साँपलाई राखेको रहेछ। यो चाहिँ डेन्जर साँप हो क्या यो।
यो त हेर्दै डर लाग्छ।
धर्के। गोरुको बच्चा नि राखेको रहेछ। ल भित्र हेरौँ।
भित्र त डल्फिन।
ए डल्फिनै हो रहेछ है।
डल्फिन अनि डल्फिनको बच्चा छ।
बच्चा हात्तीको टाउकै यत्रो छ होइन?
यो चाहिँ हात्तीको टाउको।
अनि ल यति रहेछ यसको।